आदरणीय दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुनेछ असार 15 धान दिवसको अवसरमा आयोजना भएको यो कार्यक्रममा यति बेला कमजा नगरपालिकाका विभिन्न कर्मचारीहरू त्यसै गरी जनप्रतिनिधिहरूको उपस्थिति देख्न सकिन्छ। र यहाँ बाउसेको उल्लेख्य सङ्ख्या यो बाउसेको मेलोतर्फ आएँ है म। यति बेला हामीसँग हुनुहुन्छ भानुभक्त ढकाल सर, थोरै भनिदिनुहोस् धान दिवसको अवसरमा केही।
यो असार 15मा मनाइने प्रत्येक वर्षको अहिले धान दिवसलाई हामीले कमलजार नगरपालिकाले कृषि शाखाले आयोजना गरेर यहाँको नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, त्यसपछि लगायत हाम्रो कर्मचारी सबै सम्पूर्ण साथीहरू लगायतले हामी कमलजार नगरपालिका वडा नम्बर 2 को एउटा हाम्रो एउटा खेतमा हामी धान दिवस मनाउँदैछौँ।
हजुर
एकदम रमाइलो भइरहेको छ। एकदम यसलाई सफल पार्नको लागि हामी सबै तह र तब्काबाट हामीले लाग्नुपर्छ र हामीले हाम्रो रीतिरिवाजलाई धान दिवसलाई पक्कै पनि एकदम सफल बनाउनुपर्छ भनेर लागिरहेका छौँ।
हजुर, यो प्रत्येक वर्ष धान दिवसको अवसरमा एक किसिमको धान दिवस मनाइनुपर्छ, कृषकका समस्या बुझिनुपर्छ भनेर भन्छन्। तर अघि पछि कृषिका समस्याहरू, कृषकका पीडाहरू जिउका त्यो सरकारले खासै ध्यान दिन सकेन, समयमा मल पाइएन लगायतका समस्याहरू भन्छन् होइन?
हो, पक्कै पनि त्यो विषयमा एकदमै छ।
हजुर
त्यही भएर अहिले यो धान दिवसले नै के भन्दा देशभरिको अभियानको रूपमा चलेको छ। यसले प्रत्येक क्षेत्रमा प्रत्येक गाउँपालिका नगरपालिकाहरूले सम्बन्धित क्षेत्रमा गएर धान दिवसको उपलक्ष्यमा त्यहाँ के कस्तो बालीहरू भइरहेको छ त्यसको पनि अहिले जस्तो हामीले यहाँको पनि अवलोकन गर्न सक्छौँ।
हजुर
अहिले यहाँ धानमा मल कति कमी छ, कति के छ भनेर हामीले त्यसको पनि लेखाजोखा राखेर कृषि विकास शाखाले त्यसको पनि हामीले आपूर्तिलाई एकदमै अगाडि बढाउनेछौँ।
हस्, धन्यवाद कुराकानी गरिदिनु भयो।
हस् हस्।
यति बेला अब शुनिल कुँवर सर आइसक्नु भएको छ, कृषि शाखा प्रमुख। उहाँसँग विशेष संवाद रहनेछ। कृषि शाखाले कृषिका क्षेत्रमा के गरिराखेको छ आज भन्नुहुनेछ र यो धान दिवसको अवसरमा पनि केही कुरा राखिदिनुहोस् सर। कमजा नगरपालिकाको कृषि शाखा प्रमुख शुनिल कुँवरको तर्फबाट यति बेला केही कृषकका लागि आफ्नो विचारहरू राखिदिनुहोस्।
हुन्छ सर, एकदम धन्यवाद छ हजुरलाई।
हजुर
यो कमलजार नगरपालिका कृषि विकास शाखाको आयोजनामा आज असार 15 गते हामी यस कमलजार नगरपालिका वडा नम्बर 2 स्थित बजुडामा चाहिँ राष्ट्रिय धान दिवस मनाउन गइरहेका छौँ।
हजुर हजुर
यो कार्यक्रम यहाँ मात्र नभएर देशभरि हो राष्ट्रिय धान दिवस मनाइरहेका छौँ। यसले गर्दाखेरि किसानहरू कृषि राष्ट्रिय धान दिवस मनाउँदा यस्ता दिवसहरू मनाउँदाखेरि किसानहरू कृषि पेसाप्रति एकदमै आकर्षित हुन्छन्, कृषि पेसापछि लाग्नुपर्छ भनेर गर्छन् होइन।
हजुर
त्यो भएर छ अहिले किसान अहिले एकदम कामको चटारो पनि भइरहेछ।
हजुर, कामको चटारो छ यहाँ। अब कमजा नगरपालिकामा कार्यरत विभिन्न कर्मचारी साथीहरू र जनप्रतिनिधिहरू आइराख्दा आज एक किसिमको उत्साह त भएको छ, तर कृषकका समस्याहरूमा स्थानीय सरकार, अब विभिन्न सरकारहरू जो प्रदेश केन्द्र सरकारले खासै चासो दिँदैन, समयमा मल पुग्दैन लगायतका पीडाहरू वर्षभरि नै आइरहेको छ।
बिहान सबै
तर एक दिन मात्रै धान दिवस मनाइरहँदा कृषकका समस्याहरू बुझिँदैन, त्यसका लागि फिल्डमै गएर काम गर्नुपर्छ भन्ने कृषकहरूको माग छ। यसमा के भन्नुहुन्छ?
हो सर, एकदमै जायज कुरा गर्नुभयो हजुरले।
हजुर
किसानलाई एकदम समस्या छ अहिले।
हजुर
अहिले मल समयमा मल नपाउने, बिउ नपाउने भन्ने एकदम खालको समस्या छ।
हजुर
त्यसको समस्या समाधानको लागि हामी नगरपालिका कृषि शाखा र हाम्रो सङ्घ प्रदेश कार्यालय अन्तर्गतको कार्यालयहरू पनि लागिरहनु भएको छ।
हजुर
अनि अहिले यस्तो दिवसहरू मनाइरहँदाखेरि किसानहरूले अलि
हजुर
उत्साहजनक तरिकाले
हजुर, यता हजुर पक्कै पनि एउटा दृश्य आयो होइन। ल
लागिरहनु भएको लाग्नुहुन्छ।
हजुर हजुर, बजारीकरणको पनि समस्या एकातर्फ छ होइन, तरकारी।
त्यो भएर बजारीकरणको पनि एकदम समस्या छ।
हजुर हो, ओके
तरकारी अनि आलु बाली लगायत एकदम बजारीकरणको समस्या छ।
हजुर
त्यो समस्या समाधानका लागि पनि हामीले बारम्बार पहल गरिरहेको छौँ।
हजुर,
अब केही निकट केही दिनहरूमा एकदम एकदम सर।
पक्कै पनि कृषि शाखाले आगामी दिनमा आउँदै पहल चालोस्। हजुर ओके, हामी अब केही रोपाइँका दृश्यहरू देखाउँदैछौँ पछि। ओके, ए कसले फोन गर्यो?